जनमानसमा प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति, प्रेसिडेन्सियल सिस्टम अफ गभर्नमेन्ट र संसदीय प्रणाली, पार्लियामेन्टरी सिस्टम अफ गभर्नमेन्ट कुन चाहिँ ठिक हो भन्ने बहस बेला बखत उठिराख्छ। यस्तो बहस संविधान निर्माणका बेलामा निकै उठेको थियो। धेरै लामो बहस र छलफलपछि संसदीय शासन प्रणाली नै हाम्रा लागि उचित हो भन्ने निष्कर्षसहित अहिलेको संसदीय प्रणाली अपनाइएको हो। के हामीले यी दुई शासन प्रणालीका सबल र दुर्बल पक्षबारे बुझ्ने प्रयास गरेका छौँ? विभिन्न शासन प्रणालीको कुरा गर्नुअघि केही प्राविधिक शब्दहरूलाई बुझौँ। हरेक शासन प्रणालीमा सरकारमा तीन अङ्ग हुन्छन्: कार्यपालिका, एक्जिक्युटिभ, न्यायपालिका, ज्युडिसियरी र व्यवस्थापिका, लेजिस्लेटिभ। यी तीन अङ्गबीच चेक एन्ड ब्यालेन्सको परिकल्पना गरिएको हुन्छ। यसै अनुसार यी तीन अङ्गले आफ्नो सीमामा रहेर काम गर्छन्। राष्ट्रपतीय शासन प्रणालीमा राष्ट्र प्रमुख, हेड अफ स्टेट र सरकार प्रमुख, हेड अफ गभर्नमेन्ट प्रत्यक्ष निर्वाचित राष्ट्रपति नै हुन्छन्, जस्तै अमेरिका। संसदीय प्रणालीमा राष्ट्र प्रमुख आलङ्कारिक, सेरेमोनियल हुन्छन् र सरकार प्रमुख संसदबाट निर्वाचित प्रधानमन्त्री हुन्छन्। कार्यपालिकाको अधिकार प्रधानमन्त्रीलाई हुन्छ भने राष्ट्रपति नाम मात्रको अर्थात् फिगरहेड हुन्छन्। संसदमा बहुमत ल्याउने दलको नेता प्रधानमन्त्री हुन्छन्, जस्तै नेपाल। यदि त्यस्ता प्रधानमन्त्रीले संसदमा विश्वासको मत गुमाएमा अविश्वासको प्रस्ताव पारित गरी उनलाई प्रधानमन्त्री पदबाट हटाउन सकिन्छ। यस व्यवस्थामा सरकार प्रमुख अर्थात् प्रधानमन्त्रीले संसदमा आफूलाई अप्ठ्यारो पर्दा जनता समक्ष जान्छु भन्दै संसद विघटन गरी मध्यावधि निर्वाचनमा जान खोज्छन्। यो दुरुपयोग यस व्यवस्थाको दुर्बल पक्ष मानिन्छ। हाम्रो सन्दर्भमा विगतमा हङ पार्लियामेन्ट हुँदा यस्तै अवस्था दोहोरिएकाले 2072को संविधानमा यसबाट बच्न 2 वर्षसम्म प्रधानमन्त्रीमाथि अविश्वासको प्रस्ताव गर्न नपाइने व्यवस्था गरिएको छ। हङ पार्लियामेन्ट भन्नाले यस्तो संसद हो जहाँ कुनै पनि राजनीतिक दलले सरकार गठन गर्न पुग्ने आवश्यक बहुमत प्राप्त गरेको हुँदैन। अब कुरा गरौँ राष्ट्रपतीय शासन प्रणालीको। यस शासन व्यवस्थामा कार्यकारिणी अर्थात् एक्जिक्युटिभ प्रधान रहन्छ। राष्ट्रपति जनताको प्रत्यक्ष मतबाट निर्वाचित भएको हुँदा ऊ बढी शक्तिशाली हुन्छ र विशेष अवस्थामा बाहेक विधायिका लेजिस्लेटिभको नियन्त्रणबाट पूर्ण रूपमा स्वतन्त्र हुन्छ। यसै कारणले उसले आफूले चाहे अनुसारको सरकार गठन गर्न सक्छ। सबै कार्यकारी अधिकार राष्ट्रपतिमा हुने हुँदा मन्त्री परिषदको भूमिका खालि सल्लाहकारको रूपमा मात्र सीमित हुन्छ। मुलुकको कार्यकारी प्रमुख भएकोले राष्ट्रपतिले सेना, प्रहरी, नागरिक प्रशासन लगायतका महत्त्वपूर्ण अङ्गहरूको सञ्चालन र निर्देशन गर्ने हैसियत राख्छ। यो व्यवस्थामा सरकार स्थिर भए पनि कहिलेकाहीँ राष्ट्रपतिको तानाशाही प्रकट हुन पनि सक्छ। यदि राष्ट्रपतिको क्रियाकलाप तानाशाही भयो भने पनि उसलाई अर्को आवधिक चुनाव नभएसम्म हटाउन सकिँदैन। राष्ट्र प्रमुख निरङ्कुश हुने सम्भावना बढी हुन्छ। एकपटक निर्वाचित भइसकेका राष्ट्र प्रमुखलाई दलले फिर्ता बोलाउन नसक्ने हुँदा ऊ दलीय अनुशासनभन्दा पनि माथि हुन्छ। यस व्यवस्थामा व्यवस्थापिका र कार्यपालिका एकअर्काप्रति उत्तरदायी नहुने हुँदा यी दुई अङ्गबीच शक्ति सङ्घर्ष चर्कने सम्भावना उत्तिकै रहन्छ। प्रत्यक्ष निर्वाचित राष्ट्रपतीय शासन प्रणाली वा संसदीय व्यवस्थाबाट निर्वाचित प्रधानमन्त्री कार्यकारी हुने प्रणालीमध्ये तपाईँलाई कुन ठिक लाग्छ?